त्यसकारण आजको दिन हरेक बन्धनबाट, हरेक दुर्बलताबाट, हरेक समस्याहरूबाट, हरेक गाह्रो परिस्थितिहरूबाट यदि तपाईँ परमेश्वरलाई प्रेम गर्न चुक्नुहुन्न भनेदेखि, परमेश्वरको उपस्थितिमा जानबाट चुक्नुहुन्न भनेदेखि तपाईँलाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो समय परमेश्वरको हातमा राख्दै उहाँको वचनद्वारा हामी केही कुरालाई सिक्नेछौँ। यो घडी हामी भजन सङ्ग्रह 91 अध्याय जसको 14 अनि 15 पदलाई हामी पढ्नेछौँ र त्यसद्वारा परमेश्वरको महिमा हामी गर्नेछौँ। यहाँ यसरी लेखेको छ, परमप्रभु हुनुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी हरेकलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन चाहिँ परमेश्वरले तपाईलाई ग्रहण गर्नुहुन्छ, परमेश्वरले तपाईको वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईलाई सहायता गर्नुहुन्छ। यस विषयमा हामी प्रभुको वचनबाट केही कुरालाई सिक्नेछौँ। मेरो प्रिय मित्र, आज हरेक मानिसको जीवनमा निराशा छ, हरेक मानिसको जीवनमा अशान्ति छ, हरेक मानिस दुर्बल भएको देख्न पाउँदछौँ। हरेक बिहानीमा उठ्दै गर्दा विभिन्न प्रकारको निराशाले, विभिन्न प्रकारको दुर्बलताले तपाईँ र मलाई घेरेको हामी थाहा गर्न पाउँदछौँ। जब हामी भजन सङ्ग्रह 91 अध्यायलाई पाठ गर्छौँ, एकदेखि त्यहाँनिर हामी 16सम्मको खण्डहरूलाई हामीले पाठ गर्दै गर्दा त्यहाँबाट धेरै ठुलो आशिषहरूलाई हामी पाउन सक्दछौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँले यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेदेखि परमप्रभुले तपाईँलाई छुटाउनुहुनेछ। यदि तपाईँ परमेश्वरमाथि आशा र भरोसा गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको हरेक परिस्थितिहरूबाट, परमेश्वरले तपाईँलाई हरेक दुर्बलताहरूबाट माथि उठाउनुहुनेछ। त्यसकारण आजको दिन परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुहोस्, उहाँलाई भन्नुहोस्, उहाँलाई प्रेम गर्नुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईँमा अर्पण गर्न चाहन्छु। यदि तपाईँले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुभयो भने परमेश्वर तपाईँलाई हरेक परिस्थितिमाथि विजय दिनको लागि उहाँ तयार हुनुहुन्छ। उहाँले भजन सङ्ग्रह 91:14 भनेको महत्त्वपूर्ण कुरा, मलाई प्रेम गरोस्, म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। आज यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ यदि उहाँको नाउँलाई ग्रहण गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई बचाउनुहुने, परमेश्वरले तपाईँलाई छुटाउनुहुने प्रतिज्ञा पनि दिनुहुन्छ। त्यसकारण आजको दिन हरेक बन्धनबाट, हरेक दुर्बलताबाट, हरेक समस्याहरूबाट, हरेक गाह्रो परिस्थितिहरूबाट यदि तपाईँ परमेश्वरलाई प्रेम गर्न चुक्नुहुन्न भनेदेखि, परमेश्वरको उपस्थितिमा जानबाट चुक्नुहुन्न भनेदेखि तपाईँलाई विजय दिने अरू कोही होइन मेरो प्रिय मित्र। तपाईँलाई विजय दिनुहुने तपाईँको स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने तपाईँको विश्वासको पिता यहोवा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। अन्तमा 15मा तपाईँले हेर्नु भने यसरी लेखेको छ, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु र म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। यदि आज तपाईँले परमप्रभुलाई पुकारा गर्नुहुन्छ भनेदेखि, मैले भनेको होइन मेरो प्रिय मित्र, भजन सङ्ग्रह 91:15 भन्छ, म त्यसलाई उत्तर दिनेछु। जब तपाईँ पुकारा गर्नुहुन्छ तपाईँलाई उत्तर आउँछ। पुकारा कसरी गर्ने मेरो प्रिय मित्र? बाइबलले हामीलाई दिएको महत्त्वपूर्ण अर्थ चाहिँ यही हो, तिमी प्रार्थना गर, निरन्तर प्रार्थना गर भन्नुको कारण चाहिँ के त भन्दा, जब तपाईँ कष्टमा, जब तपाईँ आपद विपदमा, जब तपाईँ खुसी र रमाहटमा हुनुहुन्छ, तपाईँ परमप्रभुको आराधना गर्नुहोस्, उहाँसँग प्रार्थना गर्न थाल्नुहोस्, उहाँलाई महिमा दिन थाल्नुहोस्। वचनले भन्छ नि, जब तपाईँ उहाँलाई पुकार्नुहुन्छ तपाईँले उत्तर पाउनुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको निम्ति उत्तर आउँछ। जब तपाईँ घोषणा गर्नुहुन्छ, जब तपाईँ परमप्रभुको प्रतिज्ञाहरूलाई सम्झिनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। यही नै यसले बताउँदछ। अन्तमा भन्नुहुन्छ, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु भनेर लेख्नुहुन्छ। तपाईँको दुःखको घडीमा नि संसारले तपाईँलाई छोडेर जान्छ, परिस्थितिले तपाईँलाई छोडेर जान्छ, आफ्नाहरूले तपाईँलाई छोडेर जान्छ, हुन सक्ने र दिन सक्नेहरूले तपाईँलाई छोडेर जान्छ, तर तपाईँको परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। तपाईँको परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। किन? किनभने उहाँ तपाईँको प्रार्थनालाई सुन्ने व्यक्ति हुनुहुन्छ, उहाँ तपाईँको अर्जबिन्तीलाई ग्रहण गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ तपाईँको पुकारालाई सुनिकन आशिष गर्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु, यो कुरामा आशिष बोल्न चाहन्छु। यदि तपाईँ दुःखको घडीमा पनि, दुर्बल परिस्थितिमा पनि, कष्टको घडीमा पनि यदि परमप्रभुलाई पुकार्नुहुन्छ भने उहाँले तपाईँलाई जवाफ दिनुहुनेछ र उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। बाइबलले हामीलाई यही नै बताएको हामी थाहा गर्न सक्दछौँ। पहिलो सामुएल 2:30 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, त्यसकारण परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछ भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, मलाई आदर गर्नेहरूलाई म आदर गर्छु र मलाई तिरस्कार गर्नेहरूलाई म तुच्छ ठान्नेछु। हेर्नुहोस् है मेरो प्रिय मित्र, जसले परमेश्वरलाई आदर गर्छ त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ, जसले परमेश्वरलाई तुच्छ ठान्छ त्यसलाई पनि परमेश्वरले तुच्छ ठान्नुहुन्छ। मैले बोलेको होइन, वचनले यही नै बोल्छ। आज धेरैजना मानिसहरू अनुग्रहको नाउँमा परमेश्वरको विरोध गर्दैछन्, परमेश्वरको विरुद्ध जाँदैछन्, परमेश्वरलाई इन्कार गर्दैछन् अनि उनीहरू सोध्दैछन् हामीलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न। वचनले त यही भन्छ मेरो प्रिय मित्र, जसले परमेश्वरलाई आदर गर्छ त्यसलाई परमेश्वरले पनि आदर गर्नुहुन्छ, जसले परमेश्वरलाई तुच्छ ठान्छ त्यसलाई परमेश्वरले पनि तुच्छ ठान्नुहुन्छ। अब तुच्छ ठान्ने र आदर गर्ने के? हामीले हाम्रो काम कसरी गर्दैछौँ, हामी हाम्रो जियाई कसरी जिउँदैछौँ, हाम्रो परिस्थितिमा हामी कसरी परमप्रभुसँग जिउँदैछौँ, जोडिँदैछौँ, मेरो प्रिय मित्र परमेश्वर जान्नुहुन्छ। संसारका मानिसले त जान्दछन् यसले मलाई के कारण जोडिँदैछ भनेदेखि स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वर, तपाईँ र मेरो हृदय जान्नुहुने परमेश्वरले जान्नुहुन्न यो छोरा यो छोरी मसँग के कारण जोडिँदैछ, यसले मलाई साँच्चै आदर गर्छ, यसले मलाई साँच्चै प्रेम गर्छ कि यसले देखावटी गर्दैछ, के परमेश्वर जान्नुहुन्न? परमेश्वरको वचनमा हामीले धेरैपल्ट भनेको सुन्छौँ नि, यसले नि मलाई साँचो हृदयले प्रेम गर्दैन, यसले देखावटी ओठले मात्रै भक्ति गर्छ, देखावटी ओठले मात्रै आदर गर्छ। आज धेरैपल्ट विश्वासी जीवन यस्तै भएको छ। हामी जिउन चाहिँ सांसारिक जीवन जिउँछौँ, परमेश्वरको विरुद्धको जीवन जिउँछौँ अनि हामी परमेश्वरलाई भन्न चाहिँ यसरी भन्छौँ, परमप्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँको आज्ञाकारी छोरा हुँ, म तपाईँको आज्ञाकारी छोरी हुँ भनिकन हामी भन्छौँ। मेरो प्रियमित्र, के यसले जीवन बदल्छ? बदल्दैन मेरो प्रियमित्र। के यसले जीवनमा परिस्थितिहरूलाई फरक पार्छ? पार्दैन मेरो प्रिय मित्र। यदि परिस्थिति फरक पार्ने हो भने, जीवनलाई बदल्ने हो भने ख्रीष्ट तपाईँसँग हुनुपर्छ, ख्रीष्टलाई तपाईँले आदर गरेको हुनुपर्छ अनि ख्रीष्टबाट पनि तपाईँले आदर पाउन सक्नुहुन्छ। त्यसकारण यूहन्नाको पुस्तक 12 अध्यायको 26 नै यसरी भन्छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। हेर्नुहोस् है, पुरानोमा मात्र होइन, नयाँ करारमा नि यही नै बोलेको छ। येशू ख्रीष्ट स्वयंले पनि बोलेको कुरा यही नै हो, यदि कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् भन्नुको कारण चाहिँ के त? येशूले जे गर्नुभयो त्यही गरोस् भन्न खोजेको नि। येशूले गरेको भन्दा फरक गर्छ भने त्यो पछ्याएको होइन। त्यसले यसले भन्न पाउँदैन म मेरो परमेश्वरको सेवा गर्छु, म मेरो परमेश्वरलाई खुसी तुल्याउँछु, म मेरो परमेश्वरलाई आदर गर्छु भन्नै पाउँदैन। किनभने प्रष्ट गरिकन लेखेको छ, मेरो सेवकले चाहिँ मलाई पछ्याउँछ अनि म जहाँ छु मेरो सेवक पनि त्यही नै हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसलाई कदर गर्नुहुन्छ। बाइबलले हामीलाई यही नै बताउँछ, पिताको कदर, यहोवाको कदर, येशूको कदर, स्वर्गको कदर कसले आउँछ त भन्दा जसले येशूलाई पछ्याउँछ, जसले येशूका वचनअनुसार पछ्याउँछ, जिउँछ, त्यसलाई परमप्रभुले कदर गर्नुहुन्छ। बाइबलले यही नै बताउँदछ। भजन सङ्ग्रह 91 को 16 यसरी भन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउँछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भनिकन परमप्रभु भन्नुहुन्छ। जसले यसरी परमप्रभुको उपस्थितिमा आउँछ, दुःखको घडीमा परमेश्वरलाई पुकारा गर्छ, परमेश्वरलाई सधैँभरि प्रेम गर्छ, परमेश्वरलाई सधैँभरि आदर गर्छ, परमेश्वरको सधैँभरि भक्ति गर्छ, परमेश्वरमा सधैँभरि विश्वास गर्छ, त्यस्तो व्यक्तिलाई नि परमेश्वरले लामो आयु दिएर सन्तुष्ट तुल्याउनुहुन्छ भनेर लेखेको छ। त्यसको जीवनमा परमेश्वरले उद्धारको दर्शन दिनुहुन्छ, परमेश्वर स्वयं नै त्यसको जीवनमा उपस्थित हुनुहुन्छ र उसलाई आशिष गर्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। मैले बोलेको होइन मेरो प्रिय मित्र, मानिसले बोलेका कुरा व्यर्थ हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर जब परमप्रभु बोल्नुहुन्छ नि चाहिँ कहिले पनि व्यर्थ हुँदैन। त्यसकारण भजन सङ्ग्रह 91 को 16लाई आफ्नो जीवनमा दाबी गर्नुहोस्। यदि तपाईँ लामो आयु चाहनुहुन्छ, तपाईँ सन्तुष्ट जीवन चाहनुहुन्छ, परमेश्वरको उद्धारको दर्शनलाई देख्न चाहनुहुन्छ भने परमेश्वरलाई प्रेम गर्न सुरु गर्नुहोस्, परमेश्वरको नाउँलाई ग्रहण गर्न सुरु गर्नुहोस्, परमप्रभुको आदर गर्न सुरु गर्नुहोस्। परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ। यदि तपाईँ परमप्रभुलाई इन्कार गर्नुहुन्छ, परमेश्वरको वचन अनुसार जिउनुहुन्न, परमेश्वरको आज्ञा अनुसार जिउनुहुन्न भनेदेखि मेरो प्रिय मित्र, बाइबलले प्रष्ट गरिकन भन्छ, जसले मलाई प्रेम गर्छ म त्यसलाई प्रेम गर्छु, जसले मलाई इन्कार गर्छ म पनि त्यसलाई इन्कार गर्छु। त्यसकारण मेरो प्रिय मित्र, हामी प्रेम गर्ने कि इन्कार गर्ने, आफूले आफूलाई एकचोटि विचार गरौँ। हामी कस्तो प्रकारको जीवन जिउने, तपाईँले आफूले आफूलाई एकचोटि विचार गर्नुहोस्। व्यवस्था 6:2 भन्छ, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाहरू उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु र तिमीहरूको आयु लामो हुनेछ। हेर्नुहोस् मेरो प्रिय मित्र, आयु लामो हुने विधि परमेश्वरको विधिलाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको व्यवस्थालाई पालन गर्नु रहेछ। कसले गर्नु पर्यो? तिमीहरूले, तिमीहरूका छोराहरूले, तिमीहरूका नाति नातिनाले पनि त्यो आज्ञालाई पालन गर्नु पर्यो। जब तपाईँ यसरी जिउनुहुन्छ, तपाईँको जीवनको आयु लामो हुँदै जानेछ, तपाईँ समृद्ध र शक्तिशाली बन्दै जानुहुनेछ। बाइबलले हामीलाई यही नै आज्ञा दिएको छ। भजन सङ्ग्रह 21:4 नै भन्छ, उहाँले तपाईसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो भनेर लेखेको छ।
जसले परमेश्वरसँग जीवन माग्छ, जसले परमेश्वरसँग आयु माग्छ, जसले परमेश्वरसँग खुसी माग्छ, परमेश्वरले उसलाई सदा सर्वदाको आयु, सदा सर्वदाको जीवन, सदा सर्वदाको खुसी दिनुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण भजन सङ्ग्रह 50:23 अन्तमा म बोलिकन तपाईँहरूबाट बिदा हुनेछु। भजन सङ्ग्रह 50:23, धन्यवाद बलि चढाउने ले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, त्यसरी नै म त्यसलाई परमेश्वरको मुक्ति पनि देखाउनेछु भनिकन लेख्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति आशिषमय र मिठो वचन लेख्नु बोल्नुहुन्छ। परमेश्वरको महिमा गर्नु भनेको के रहेछ? धन्यवादको बलि चढाउनु, परमेश्वरलाई प्रशंसा गर्नु, परमेश्वरलाई धन्यवाद दिनु भनेको चाहिँ परमेश्वरको महिमा गर्नु रहेछ। त्यसले आफ्नो मार्गलाई सुधार्छ, आफ्नो बाटोलाई सुधार्छ, अनि त्यसलाई परमेश्वरले मुक्ति देखाउनुहुन्छ अरे। अब कसलाई परमेश्वरले आशिष गर्नुहुन्छ त भन्दा नि, अनुग्रह प्रशस्त छ, यसमा हामी दुई मनका छैनौँ, दुई मतका छैनौँ, सबैलाई थाहा छ। तर अनुग्रहको अर्थ यो होइन तपाईँ परमेश्वरको विरुद्धमा जिउँदै गर्नुहोस्, परमेश्वरलाई इन्कार गर्दै गर्नुहोस्, परमेश्वरको आज्ञाभन्दा बाहिर जिउँदै गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त छ। बाइबलमा कहीँ पनि लेखेको हामीले भेटेका छैनौँ। तर बाइबलले हामीलाई एउटै कुरा भन्दछ, यदि तपाईँ परमेश्वरको महिमा गर्नुहुन्छ, परमेश्वरमा आज्ञाकारी जीवन जिउनुहुन्छ, परमेश्वरको भय मान्नुहुन्छ, आफ्नो मार्गहरूलाई सुधार गर्नुहुन्छ भने परमेश्वर तपाईँलाई आशिष गर्नलाई, तपाईँको जीवनमा त्यो उद्धारलाई देखाउन उहाँ तयार हुनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु, परमप्रभुलाई धन्यवादको बलि चढाउनुहोस्, आफ्नो मार्गहरूलाई सुधार गर्नुहोस् अनि परमप्रभुबाटको आशिषलाई ग्रहण अनि स्वीकार पनि गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी विश्वासी जनहरू शरीरमा छौँ, त्यसकारण दुर्बल छौँ। धेरैपल्ट तपाईँको आज्ञा, तपाईँको विरोध र तपाईँको इच्छाभन्दा बाहिर गइहाल्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामीले गरेका गल्ती, हामीले गरेका पाप र हामीले गरेका अधर्मबाट हामीलाई छुटकारा दिनुहोस्। हामी पापी मानिस, पापी स्वभाव भएका मानिसहरू हौँ प्रभु, तर हामीलाई तपाईँको उद्धारले किन्नुभयो, हामीलाई मुक्ति दिनुभयो। तपाईँ परमेश्वरलाई महिमा गर्दै तपाईँको आदर गर्ने शक्ति हामीलाई दिनुहोस् र यसबाट तपाईँको नाउँको ठुलो बढाइ अनि आदर भएको होस्। पिता परमेश्वर, म धन्यवाद दिन्छु। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँको नाउँलाई उचाल्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय दिने येशू तपाईँको रगतको शक्तिलाई घोषणा गर्छु, ताकि सुन्ने हरेकको जीवनमा त्यो आशिषलाई ल्याउनुहोस् र उहाँको जीवनमा लामो आयु र स्वस्थता, समृद्ध र भरिपूरी दिँदै तपाईँको महिमामा बढ्न आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीलाई सृजना गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँलाई हामीले प्रशंसा र आदर गर्दै गर्दा उहाँ हाम्रो जीवनमा उद्धारलाई, अनुग्रहलाई देखाउने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यसकारण हामी उहाँको साथमा जाउँ, उहाँलाई आदर गरौँ, उहाँलाई प्रशंसा गरौँ, उहाँले हाम्रो जीवनमा आशिषलाई ल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमा लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले हामीलाई धेरै मानिसहरूको बिचमा पुर्याउनेछ र परमेश्वरको महिमा हुनेछ। साथै तपाईँहरूको प्रार्थनाको लागि, तपाईँले हाम्रो निम्ति गर्नुभएका आशिषका प्रार्थनाहरूको लागि धन्यवाद दिन चाहे। तपाईँले गरेको प्रार्थनाकै कारण परमेश्वरले हामीलाई समृद्ध दिनुभयो र परमेश्वरको अनुग्रह र कृपाले हामीलाई ठुलो गरिकन महिमामा खडा गर्दै हुनुहुन्छ। त्यसको लागि धेरै धन्यवाद। अझै धेरै हाम्रो लागि प्रार्थना गर्नुहोला। हाम्रो खाँचोहरूको लागि, हाम्रो योजनाहरूको लागि परमेश्वरको साथ र हात रहन सकोस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई भर्नुभएको होस् र परमेश्वरको आदर र महिमा गर्दै उहाँको उपस्थितिमा जान परमेश्वरले तपाईँलाई